नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। राष्ट्रिय झण्डाको प्रयोग गर्दा गरिमा र मर्यादा कायम राख्न गृह मन्त्रालयको आग्रह। दुरुपयोग भएमा कानूनी कारवाही हुने चेतावनी। संयुक्त निर्वाचन सञ्चालन केन्द्रले थाल्यो काम। निर्वाचनका सम्बन्धमा देखिने सबै प्रकारका समस्या तत्काल समाधान गर्ने निर्वाचन आयोगद्वारा जानकारी। नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर। नेपाली श्रमिकहरूको सेवा सुविधा, सुरक्षा र स्थायित्व थप मजबुत हुने विश्वास। चीनको राजधानी बेजिङ र युएईको अबुधाबी बीचको सिधा हवाई उडान सुरु। दुई देश बीचको व्यवहारिक सहकार्यलाई नयाँ गति दिने अपेक्षा। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आज नेपाल स्कटल्यान्डसँग खेल्दै सुपर सिक्समा प्रवेश गर्न स्कटल्यान्डलाई जित्नुपर्ने दबावमा नेपाल। ग्लोबल न्युज अब विस्तारमा। गृह मन्त्रालयले चुनावमा राष्ट्रिय झण्डाको दुरुपयोग गरे कारवाही हुने चेतावनी दिएको छ। निर्वाचनमा दलहरूले झण्डाको व्यापक प्रयोग गरिरहेका बेला, चर्चा भइरहेका बेला मन्त्रालयले आइतबार विज्ञप्ति जारी गरेर कानून अनुसार कारवाही हुने बताएको हो। राष्ट्रको गौरव र स्वाभिमानको प्रतीक राष्ट्रिय झण्डाको प्रयोग गर्दा यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानून बमोजिम मात्र प्रयोग गर्नुहुन, अन्यथा यसको दुरुपयोग भएको पाइएमा कानून बमोजिम कारवाही हुने बेहोरा गृह मन्त्रालयले सबैलाई हार्दिक अनुरोध गरेको छ। साथै मन्त्रालयले चुनावमा 10वटा भन्दा बढी झण्डा प्रयोग गर्न नहुने तर्फ समेत सचेत गराएको छ। निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 दफा 13 को खण्ड 9 मा दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोण सभा, घर दैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउने नहुने व्यवस्था गरिएको जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने पदका लागि आइतबार भएको मतदानमा नेपाली कंग्रेस र एमाले गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले र मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालले सिट संख्यामा भागबण्डा गर्दै चुनावी तालमेल गरेका थिए। सोही अनुसार कंग्रेसबाट 9, एमालेबाट 8 र जसपा नेपालबाट 1 जना निर्वाचित भएका छन्। एक रिपोर्ट।
संसदको माथिल्लो सदन राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। आइतबार सम्पन्न भएको निर्वाचनको मत परिणाम समेत सार्वजनिक भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालले सिट संख्यामा भागबण्डा गर्दै चुनावी तालमेल गरेका थिए। सोही अनुसार कांग्रेसबाट 9, एमालेबाट 8 र जसपा नेपालबाट 1 जना निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनका साझा उम्मेद्वार विजयी भएका छन्। 3 पदका लागि भएको निर्वाचनमा खुलातर्फ चन्द्रबहादुर केसी, महिलातर्फ रामकुमारी झाँक्री र अपाङ्गतातर्फ वासुदेव घिमिरे जंगली विजयी भएका छन्। केसी र घिमिरे कांग्रेस तथा झाँक्री एमाले उम्मेद्वार हुन्। लुम्बिनीमा 300 मतदाता रहेकोमा 286 मत खसेको थियो। यता कर्णालीबाट भने नेपाली कांग्रेसका प्रदेश सभापति समेत रहेका ललित जङसाई र एमालेकी मिन सिंह रखाल विजयी भएका छन्। राष्ट्रिय सभा सदस्यमा गण्डकी प्रदेशबाट भने प्राध्यापक डाक्टर जगत तिमसिना र सम्झना देवकोटा विजयी भएका छन्। आइतबार भएको मतदानबाट नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका जगत अन्य कोटा र एमालेकी सम्झना महिला कोटाबाट सदस्य निर्वाचित भएका हुन्। त्यस्तै कोशी प्रदेशबाट एमालेबाट रोशनी मेचे र सोम पोर्तेल विजयी भएका छन्। मेचे महिला क्लस्टर र पोर्तेल दलित क्लस्टरबाट निर्वाचित भएका हुन्। कोशीबाट अन्यतर्फ नेपाली कांग्रेसका सुनिल थापा निर्विरोध निर्वाचित भएका थिए। त्यस्तै बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। बागमती प्रदेशमा रिक्त 2 पदका लागि आइतबार हेटौँडा।
उपमहानगरपालिका 4 स्थित भुटनदेवी माविमा भएको निर्वाचनमा गठबन्धनबाट एमालेका प्रेमप्रसाद दंगाल र नेपाली कांग्रेसकी गीता देवकोटा विजयी भएका हुन्। बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। निर्वाचनमा गठबन्धनबाट एमालेका प्रेमप्रसाद दंगाल र नेपाली कांग्रेसकी गीता देवकोटा विजयी भएका हुन्। निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका खम्म बहादुर खाती र नेकपा एमालेकी लीला कुमारी भण्डारी विजयी भएका छन्। मध्य प्रदेशबाट भने तीन दलीय गठबन्धनका तर्फबाट कांग्रेसका रञ्जित कर्ण र धर्मेन्द्र पासवान, एमालेकी रेखा झा तथा जसपा नेपाल लोसपाका तर्फबाट महन्त ठाकुर विजयी भएका छन्। आइतबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म भएको निर्वाचनमा कुल मतदाताको 95.68% मत खसेको निर्वाचन आयोगले जनाएको छ। 529 जना प्रदेश सभा सदस्य, 1482 पालिका अध्यक्ष तथा प्रमुख, 2011 उपाध्यक्ष तथा उपप्रमुख मतदाता कायम रहेकोमा 498 जना प्रदेशसभा सदस्य र 1426 जना पालिकाका मतदाता गरेको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आइतबार आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गरेका हुन्। केन्द्रको शुभारम्भ गर्दै प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनका क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताए। निर्वाचन क्षेत्रमा खटिएका निर्वाचन अधिकारी र सुरक्षाकर्मीले समस्या नआउने सुनिश्चितताका लागि निरन्तर निगरानी गर्दा गर्दै पनि स्थानीय स्तरमै समाधान हुन नसक्ने समस्या आएमा संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसम्म समन्वयन र सहकार्य गरी समस्याको समाधान गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ थियो। केन्द्र मार्फत निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको मूल्याङ्कन, जनशक्ति तथा स्रोत साधनको परिचालन, सूचनाको आदान प्रदान र समन्वयात्मक निर्णय प्रक्रिया सञ्चालन गरिने आयोगको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारहरूसँग रणनीतिक छलफल गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5बाट काठमाडौँ फर्किएका नेता शाहले आइतबार चुनावी रणनीतिबारे उपत्यकाभित्रका पार्टीका उम्मेद्वारहरूसँग छलफल गरेका हुन्। नेता शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानबारे ब्रिफिङ लिएको भेटमा संलग्न नेताहरूले बताए। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ललितपुर 3 की उम्मेद्वार नेत्री तोसीमा कार्कीले भेटमा चुनावी अभियानबारे नेता शाहले जानकारी लिएको पुष्टि गरिन्। भेटमा चुनावी रणनीतिबारे समेत छलफल भएकोले गर्दै कार्कीले आफूहरूबाट स्पष्ट बहुमतको सरकार बन्ने भन्दै जनताका समस्या बुझ्ने कार्यमा गम्भीरतापूर्वक लाग्न आग्रह गरेको बताइन्। त्यस्तै पार्टीको नेत्री रन्जु दर्शनाले चुनावी रणनीतिबारे छलफल भएको जानकारी दिएकी छिन्। त्यसैगरी रासोपा नेता तथा काठमाडौँ 3 का उम्मेद्वार राजुनाथ पाण्डेले निर्वाचन क्षेत्रमा भइरहेको गतिविधिबारे जानकारी गराउन नेता शाहसँग भेट भएको बताए। आफूहरू सौहार्दपूर्ण वातावरणमा जनताको घर दैलोमा गइरहेको उल्लेख गर्दै नागरिकले परिवर्तनलाई आत्मसात गरेको पाइएको पनि उनको भनाइ थियो। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेता शाहले भने झापा 5बाट उम्मेदवारी दिएका छन्। सर्वोच्च अदालतले सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि फेला परेका प्रमाण झिकाउन आदेश दिएको छ। आइतबार सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले फेला परेका प्रमाण झिकाउन आदेश दिएको हो। अभियोग पत्र संशोधन सम्बन्धमा फेला परेका थप सकल प्रमाण कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाएपछि अन्तरिम आदेश छलफलका लागि पेश गर्न अदालतले आदेश दिएको हो। लामिछाने विरुद्ध दर्ता भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दायर गरेका थिए। रिटमा रवि विरुद्धको मुद्दा फिर्ता लिने प्रक्रिया थप दृष्टिमै बदर योग्य रहेको निर्णय कार्यान्वयन नगर्न माग गरिएको थियो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वतारोहण तथा ट्रेकिङका लागि नेपाल आएका विदेशी पर्यटकलाई नक्कली उद्धार फेक रेस्क्यु मार्फत ठगी गर्ने गिरोहलाई सार्वजनिक गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीले 2.5 महिनाको अनुसन्धानपछि 3वटा कम्पनीसँग सम्बन्धित 6 जनालाई पक्राउ गरिएको जानकारी दिएका हुन्। पक्राउ पर्नेहरूमा नेपाल चार्टर सर्भिसका सञ्चालक तथा अध्यक्ष रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया, माउन्टेन रेस्क्यु सर्भिसका सञ्चालक तथा अध्यक्ष जयराम रिमाल र प्रबन्धक विवेक पाण्डे, एभरेस्ट एक्सप्रेस एन्ड एसिस्टेन्सका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे तथा सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्। अनुसन्धानबाट उच्च हिमाली क्षेत्रमा सामान्य स्वास्थ्य समस्या जस्तै टाउको दुखाइ वा थकानलाई एक्यु माउन्टेन सिकनेस भनेर झुटो प्रचार गरी हेलिकप्टर मार्फत फर्जी उद्धार गराउने, नक्कली उपचार बिल तथा कागजात तयार पार्ने र अन्तर्राष्ट्रिय बीमा कम्पनीहरूबाट करोडौं रुपैयाँ ठगी गर्ने धन्दा चलिरहेको पुष्टि भएको हो। गिरोहले एउटै उडानमा बहुविध बीमा दावी गर्ने, चार्टर फ्लाइटलाई रेस्क्युमा रूपान्तरण गर्ने, प्राइभेट अस्पतालसँग मिलेर फर्जी बिल बनाउने तथा मिल ल्याम्पबाट कमिसन लिने गरेको तथ्य फेला परेको छ। सीआईबीको अनुसन्धान अनुसार माउन्टेन रेस्क्यु सर्भिसले कुल 1248 जनाको उद्धार गरेको रेकर्डमध्ये 171 जना फेक रेस्क्यु गरेको खुलेको छ। यसबाट कम्पनीले 1,03,10,276 अमेरिकी डलर बीमा दावी गरेको पाइएको छ। त्यसैगरी नेपाल चार्टर सर्भिसले कुल 471 जनाको उद्धार मध्ये 75 जनाको फेक रेस्क्यु गरेको छ भने यसबाट 82 लाख अमेरिकी डलर माग दावी गरेको अनुसन्धानमा देखिएको छ। एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टेन्सले कुल 601 जनाको उद्धार मध्ये 71 जनाको शंकास्पद रेस्क्यु गरेको पाइएको छ। यसबाट 11,53,000 अमेरिकी डलर माग दावी गरेको छ। यी फेक रेस्क्युबाट कुल ठगीको रकम करिब 2 अर्ब 90 करोड नेपाली रुपैयाँ भन्दा बढी पुग्ने अनुमान गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान संकटको डटेर सामना गर्नुपर्ने बताएकी छिन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले देशमा देखिएका व्यथितिहरूको अन्त्यका लागि डटेर अघि बढ्नुपर्ने बेला आएको स्पष्ट पारेकी हुन्। राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिलाई आग्रह गरेकी उनले विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान सिपलाई स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने बताइन्। साथै उनले उच्च शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीहरूले राष्ट्रले गौरव गर्न लायक नागरिक भएर अघि बढ्नुपर्ने उल्लेख गरेकी छिन्। साथै प्रधानमन्त्री कार्कीले खुल्ला विश्वविद्यालयले समयको गति र प्रवाहलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताएकी छिन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियर कोषको ठूलो दुरुपयोग भएको बताएकी छिन्। आफ्ना 3 महिने कार्यक्रमको प्रगति सार्वजनिक गर्दै उनले प्रगति प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा रोक्न सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताएकी हुन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय अनुसन्धानलाई प्रमुख समस्या रहेको उल्लेख गरिन्। प्रिमियर संकलन भन्दा दाबी बढी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपभोग उच्च जोखिम भएकाले बढी सहभागिता, कमजोर दाबी व्यवस्थापन, संगठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता अभाव जस्ता चुनौतीहरू रहेको मन्त्री गौतमको भनाइ छ। साथै मन्त्री गौतमले औषधिको गुणस्तर अनुगमन तथा खरिद बिक्री व्यवस्थापनका लागि आवश्यक प्रयोगशाला स्थापना र संस्थागत सुधार पनि अघि बढाइएको बताएकी छिन्। स्वास्थ्य बीमा कार्यक्रम 2082 देखि सञ्चालित छ र हाल 77 जिल्लामा तथा 753 स्थानीय तहमा विस्तारित छ। मेलम्चीवासीले 10 दिनभित्र आफ्ना माग पूरा नभए मेलम्ची खानेपानीको काठमाडौँ पथान्तरण पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएका छन्।
उपभोक्ता तथा बाढी पीडितले आइतबार खानेपानी मन्त्री मदन परियारलाई भेटेर यस्तो चेतावनी दिएका हुन्। मेलम्ची खानेपानीका वितरक उत्तर कुमार श्रेष्ठका अनुसार मन्त्री यादवले विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न 10 दिनको समय मागेका छन्। विक्रम सम्वत 2078 सालको बाढी पहिरो पीडित लगायतका अन्य पीडितहरूका माग पूरा गर्न तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवसँग सम्झौता भएको थियो। उक्त सम्झौता कार्यान्वयनको माग गर्दै पीडितहरूको पटक पटक पानी पत्तान्तरण गर्ने बन्द गरेका छन्। मेलम्ची खानेपानी वितरक यता मन्त्री परियारले सबै पक्षसँग आवश्यक सहकार्य गरेर बाढी पीडित तथा भेन्डरका समस्या समाधान गरिने बताएका छन्। मेलम्ची खानेपानी सम्बन्धका समस्याहरू अत्यन्त जटिल भए पनि उनीहरूका माग पूरा गर्न आफू प्रतिबद्ध रहेको उनको भनाइ छ। पानी पठाइरहेकाले सामाजिक न्यायका लागि भए पनि पानीको लेभी निर्धारण गरेर 25% रकम पीडित स्थानमा पठाउनु पर्ने, मेलम्ची र हेलम्बुका स्थानीयलाई काठमाडौं उपत्यकाका खानेपानी लिमिटेड र मेलम्ची आयोजना 15% रोजगारको कोटा निर्धारण हुनुपर्ने, मेलम्चीमा आएको बाढीपछि स्थानीय समस्यामा रहेका र वास्तविक पीडित पहिचान गरेर राहत उपलब्ध गराउनु पर्ने तथा 2081 असोज 21 गते तत्कालीन खानेपानी मन्त्री प्रदीप यादव र स्थानीयको बीचको भएको 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। अब इकोनोमिक न्युज। नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर भएको छ। साउदीको रियादमा साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यसहित श्रमिक भर्ना सम्बन्धी द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर सम्पन्न भएको हो। सम्झौतामा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदी अरब सरकारका तर्फबाट मानव संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीले हस्ताक्षर गरेका छन्। एक दशकभन्दा लामो समयदेखिको प्रयासपछि साउदीसँग श्रम समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। नेपालले 2070 सालदेखि साउदीसँग श्रम सम्झौता गर्ने प्रयास गर्दै आएको थियो। सम्झौतापछि श्रम मन्त्री भण्डारीले सम्झौताले नेपाल साउदी अरबबीचको श्रम सहकार्यलाई थप संस्थागत र मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। सम्झौताले नेपाली साधारण श्रमिकहरूको भर्ती प्रक्रिया पारदर्शी, न्यायोचित तथा लागत प्रभावकारी बनाउने महत्त्वपूर्ण आधार तयार गर्ने विश्वास गरिएको छ। सम्झौतामा श्रमिकको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिक अधिकार संरक्षण लगायतका विषयलाई प्राथमिकताका साथ समेटिएको छ। दुवै देशका कानून, अन्तर्राष्ट्रिय श्रम मापदण्ड र आपसी समझदारीको आधारमा श्रमिकको हित सुनिश्चित गर्ने व्यवस्था सम्झौतामा गरिएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत वर्ष आर्थिक वर्ष 2081-82 मा 1,52,557 जनाले साउदीका लागि श्रम स्वीकृति लिएका थिए। भन्सार विभागले चोरी पैठारी नियन्त्रणमा प्रभावकारी काम भइरहेको दावी गरेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले चोरी पैठारी नियन्त्रणका लागि नीतिगत सुधार गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको जिकिर गरे। महानिर्देशक भण्डारीले नेपाल भारतबीच खुल्ला सीमा भएका कारण चोरी पैठारी बढी हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न विभागले सम्बन्धित अन्य निकायको सहयोगमा अर्धन्यायिक निकायको रूपमा समेत काम गरिरहेको स्पष्ट पारेका थिए। खुला सीमाका कारण भइरहेको अर्बौंको चोरी निकासीका सामानहरूलाई नियन्त्रणमा लिने, उनीहरूलाई कारवाहीको दायरामा ल्याउने काम भइरहेको महानिर्देशक भण्डारीको भनाइ थियो। विभागले भन्सार ऐन 82 कार्यान्वयनमा आएको र यसले भन्सार प्रशासनमा व्यापक सुधार भइरहेको दावी समेत गर्दै आएको छ। अब इन्टरनेसनल न्युज। चीनको राजधानी बेजिङ र संयुक्त अरब इमिरेट्स युएईको अबुधाबी बीचको सिधा हवाई उडान सुरु भएको छ। बेजिङ र अबुधाबी बीचको सिधा हवाई उडान चिनिया एयरलाइन्सद्वारा सञ्चालित दुई राजधानी बीचको पहिलो सिधा सम्पर्क हो। एयर चाइनाको बोइङ 787 विमानले 278 यात्रु लिएर गरेको पहिलो उडान अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। प्रत्येक हप्ता 4 राउन्ड ट्रम्प गर्ने गरी स्थापित यो मार्ग सन् 2026मा एयर चाइनाको पहिलो नयाँ अन्तर्राष्ट्रिय सेवा हो। मार्गको सुरुवातले चीन र युएई बीचको उडान नेटवर्कलाई अझ बढाउनेछ। यस्तै दुई देशहरू बीचको मानव आदान प्रदान, आर्थिक र व्यापार सहयोग र सांस्कृतिक अन्तर्क्रियाका लागि अधिक कुशल र सुविधाजनक हवाई मार्ग प्रदान गर्दछ। एयर चाइनाका एक अधिकारीले यात्रुलाई सुरक्षित, आरामदायी र सुखद यात्रा अनुभव प्रदान गर्न एयरलाइन्सले पूर्ण तयारी गरेको जानकारी दिएका छन्। विमान कम्पनी स्रोतका अनुसार यो मार्गको सुरुवातले बेल्ट एन्ड रोड इनिसिएटिभको रूपरेखा अन्तर्गत दुई देशबीचको व्यवहारिक सहकार्यलाई नयाँ गति दिनेछ। अमेरिकामा शनिबारदेखि जारी भारी हिमपातका कारण जनजीवन तहस नहस भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले राजधानी वासिङटन सहित 20 राज्यमा आपतकालीन अवस्था घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हिमपातका कारण न्युयोर्क सहित अमेरिकाभर अहिलेसम्म 7 जनाको मृत्यु भइसकेको छ। आँधी सहितको हिमपातले अमेरिकामा झण्डै 10 लाख घर बिजुलीविहीन भएका छन्। 10,000 भन्दा बढी उडान रद्द गरिएको छ। यस्तै 14,000 भन्दा बढी उडान ढिलाइ भएको छ। अमेरिकाको राष्ट्रिय मौसम सेवाका अनुसार आँधी लगभग 3220 किलोमिटर क्षेत्रमा फैलिएको छ, जसका कारण झण्डै 21 करोड मानिस समस्यामा परेका छन्। ठूलो शीतकालीन आँधीले अमेरिकाको दक्षिण मिड एटलान्टिक र उत्तर पूर्वी क्षेत्र नराम्ररी प्रभावित बनाएको छ। धेरै सहरमा विद्यालय बन्द छन्। अनलाइनबाट कक्षा सञ्चालन भइरहेको बताइएको छ। उत्तर पूर्वी क्षेत्रमा ठूलो हिमपात भएको छ। न्युयोर्कमा झण्डै 7 देखि 10 इन्च हिउँ परेको छ। हिजो झण्डै केही दिन रहने चेतावनी त्यहाँको मौसम विभागले दिएको छ। अब स्पोर्ट्स न्युज। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। नेपाल र स्कटल्यान्डको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेदेखि सुरु हुनेछ। नेपाली टोलीको कप्तानमा इन्दु वर्मा छन् भने स्कटल्यान्डको कप्तान क्याथरिन ब्राइस रहेका छन्। आईसीसी महिला टी20 आई वरीयतामा स्कटल्यान्ड 11औं स्थानमा छ भने नेपाल 21औं स्थानमा छ। तुलनात्मक रूपमा बलियो टोली स्कटल्यान्ड विरुद्ध खेल्दा नेपाल जित्नै पर्ने दबावमा हुनेछ। नेपाल पहिलो खेलमा थाइल्यान्ड तथा दोस्रो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो भने तेस्रो खेलमा जिम्बाब्वेलाई हराएको थियो। सुपर सिक्समा प्रवेश गर्नका लागि नेपालले स्कटल्यान्डलाई कुन अन्तरले पराजित गर्छ त्यसमा पनि भर पर्नुपर्ने अवस्था छ। त्यति मात्र नभएर त्यसपछि हुने थाइल्यान्ड र नेदरल्यान्ड बीचको खेलको नतिजा पनि कुर्नुपर्ने अवस्था बनेको छ। स्कटल्यान्डले यसपटक टी20 विश्वकप खेलेको छ। गत संस्करण युएईमा भएको महिला टी20 विश्वकप 2024 स्कटल्यान्डले खेलेको थियो। समूह चरणबाट अगाडि भने बढ्न सकेन। सोही विश्वकपकै आधारमा स्कटल्यान्ड सोझै ग्लोबल छनौट खेल्न लागेको हो। नेपालले हालसम्म स्कटल्यान्डसँग टी20 आईमा खेलेको छैन। प्रतियोगिता अघि नेपालले अभ्यास खेल भने खेलेको थियो, जहाँ 27 रनले पराजित भएको थियो। इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको आर्सनल पराजित भएको छ। गैराती घरेलु मैदानमा भएको खेलमा आर्सनल म्यान्चेस्टर युनाइटेडसँग 3-2 गोलले पराजित भएको हो। आर्सनल आफ्नो घरमा यो सिजनकै पहिलो हार बेहोर्न बाध्य भएको छ। युनाइटेडको जितमा म्याथेस कुन्हाले निर्णायक गोल गरे। यसअघि ब्रायन एम्बुइमो र प्याट्रिक ड्रेङ्गुले समान 1-1 गोल गरे। आर्सनलको लागि माइकलले 1 गोल गरेका हुन्। लिसान्द्रोले भने आत्मघाती गोल गरेपछि आर्सनलले खेलमा अग्रता बनाएको थियो। शीर्ष स्थानको आर्सनल पराजित भएपछि उपाधि होड खुल्ला भएको छ। यो खेल आर्सनल जितेको भए 7 अङ्कको अग्रता पाउने थियो। अब भने मात्र 4 अङ्कको अग्रता भएको छ। दोस्रो स्थानमा रहेको सिटीको 46 अङ्क हुँदा आर्सनलले 50 अङ्क छ। एस्टन भिल्लाको पनि 46 अङ्क नै छ। प्रिमियर लिग अन्तर्गत नै भएको अन्य खेलमा एस्टन भिल्लाले न्यूक्यासल युनाइटेडलाई 2-0 गोलले पराजित गरेको छ। चेल्सीले क्रिस्टल प्यालेसमाथि 3-1 गोलको जित दर्ता गरेको छ। जितसँगै चेल्सी 37 अङ्कमा चौथो स्थानमा प्रवेश गर्न सफल भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय झण्डाको प्रयोग गर्दा गरिमा र मर्यादा कायम राख्न गृह मन्त्रालयको आग्रह। दुरुपयोग भएमा कानूनी कारवाही हुने चेतावनी।
संयुक्त निर्वाचन सञ्चालन केन्द्रले थाल्यो काम। निर्वाचनका सम्बन्धमा देखिने सबै प्रकारका समस्या तत्काल समाधान गर्ने निर्वाचन आयोगद्वारा जानकारी। नेपाल र साउदी अरबबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर। नेपाली श्रमिकको सेवा सुविधा, सुरक्षा र स्थायित्व थप मजबुत हुने विश्वास। चीनको राजधानी बेजिङ र युएईको अबुधाबी बीचको सिधा हवाई उडान सुरु। दुई देश बीचको व्यवहारिक सहकार्यलाई नयाँ गति दिने अपेक्षा। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आज नेपाल स्कटल्यान्डसँग खेल्दै सुपर सिक्समा प्रवेश गर्न स्कटल्यान्डलाई जित्नुपर्ने दबावमा नेपाल। हस्त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।